तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन सम्बन्धी कानुनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक भएको महामन्त्री गगन कुमार थापाको भनाई। रविन्द्र मिश्रले रवि लामिछानेलाई भने, पार्टी निर्माणमा हाम्रो गल्तीबाट पनि पाठ सिक्नुपर्ने हो, पार्टी खोलेर गल्ती गरे रविले। एसपीपीमा संलग्न व्यक्तिहरूको नामावली संसदलाई जानकारी गराइयोस्, भीम रावलको भनाई। राजनीतिक खचपच नभएको भए लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता भइसक्थ्यो, एमाले अध्यक्ष ओलीको दावी। निर्वाचन आयोगले रवि लामिछानेको पार्टी दर्ता गर्नु हुँदैन, एमाले नेता सूर्य थापा। रवि लामिछानेले गरे राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। गरे यति ठुलो घोषणा, हाम्रो पार्टीमा कुनै कार्यकर्ता झोला बोकेर हिँड्नुपर्ने छैन, सदस्यता लिए मात्रै हुन्छ। कार्यकारी प्रधानमन्त्री बनाउने रवि लामिछानेको भनाई, हाम्रो पार्टीले चन्दा गन्दाको धन्दा गर्दैन। इन्धनको भाउ नघटेसम्म भोलि बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने वायु सेवा सञ्चालनको चेतावनी। भोलि देशभरका उडान प्रभावित हुने, कक्षा 12 सम्मको अधिकार स्थानीय तहलाई दिन हुँदैन, शिक्षा सचिव कोइराला। प्रचण्डलाई सङ्केत गर्दै रवि लामिछानेले भने, मलाई चितवनबाट चुनाव लड्ने मन छ। पञ्चसिंहलाई पदमुक्त गरी विशेष राष्ट्रिय महाधिवेशन आह्वान गर्न उपाध्यक्ष पवन समूहको माग। अखिल क्रान्तिकारीमा विवाद, राष्ट्रिय महाधिवेशन आह्वान गर्न कार्की समूहको माग। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धनमा मच्चियो खैला बैला। जसपा फुटाएर सत्ता ढाल्ने नेकपा एमालेको कसरत अन्तत असफल, माओवादी अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा। राजनीतिमा निकै ठुलो तरङ्ग, रवि लामिछानेको यस्तो अभिव्यक्तिले आत्तिए प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डा भीमबहादुर रावलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सो घटनामा मुछेको उल्लेख गर्दै नेता रावलले तत्कालीन सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, सो प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कसले राष्ट्रघात गरेका हुन् त्यसबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्री देउवासँग माग गरेका हुन्। सो प्रोग्रामबारे संसद र संसदीय समितिलाई यथार्थ जानकारी यसअघि नदिएर प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको समेत उनले आरोप लगाएका छन्। मन्त्रीपरिषद बैठकबाट सो प्रोग्राम अगाडि नबढाउने निर्णय गरेकोमा भने नेता रावलले सरकारलाई धन्यवाद दिएका छन्। खास गरी आफ्नो पार्टी एमाले दबाब दिएपछि सरकार सो प्रोग्राम अगाडि नबढाउन बाध्य भएको उनको दावी छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेता रावलले भने, अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा नेपालको संलग्नताले नेपालको सार्वभौम सत्ता, नेपालको आत्मनिर्णयको अधिकारमाथि आघात पुग्छ। यस सम्बन्धमा सर्वदलीय बैठक बोलाउने भन्ने कुरा पनि सुन्नमा आएको छ। एसपीपी अगाडि बढाउने काममा सो संलग्न भयो, त्यसको जवाब सबै डकुमेन्टसहित प्रधानमन्त्री देउवाले संसदमा दिनुपर्छ, रावलले आक्रोश व्यक्त गर्दै यस्तो भनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पूर्व राजदूतहरूको समूहले आयोजना गरेको अन्तर्क्रियामा एमाले अध्यक्ष ओलीले राष्ट्रियताका विषयमा उठेका विषयमा सरकारले प्रतिपक्षसँग कुनै पनि छलफल नगरेको बताएका हुन्। प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका विषय लोकतन्त्रमा हुन नसक्ने उनको भनाइ छ। उनले अबको समय निषेधको नभई सहकार्यको राजनीति हुनुपर्नेमा जोड दिएका छन्। ओलीले देशको विकास र देशले स्वीकार्यको नीति अनुसार नै अन्य देशहरूसँगको सम्बन्ध अगाडि बढ्नुपर्ने र त्यसका लागि दलहरूबीच पनि एकता हुनुपर्ने बताएका छन्। ओलीले बलिया राष्ट्रसँग हुने सम्झौता एकपटक गरेपछि तोड्न कठिन हुने भन्दै विचार गरेर सम्झौता गर्नुपर्ने सुझाव दिएका छन्। ओलीले अन्य मुलुकसँग देखिएका समस्या समाधानका लागि पनि नेपाल अडिग भएर आफ्नो धारणा स्पष्ट पार्नुपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी मंगलबार मात्रै नयाँ पार्टी घोषणा गरेका रवि लामिछानेले आफ्नो पार्टीले संवैधानिक समाजवादलाई अङ्गीकार गर्ने बताएका छन्। पार्टी दर्ताका लागि निर्वाचन आयोगमा पुगेका उनले पत्रकारहरूमा सो कुरा बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराएका रवि लामिछानेले संवैधानिक समाजवादलाई अङ्गीकार गर्ने भन्ने पनि त्यसको थप व्याख्या गर्न चाहेनन्। यसका व्याख्याहरू लामो छ। पार्टीले अङ्गीकार गर्ने आधारमा पनि के छ र नेपालमा एउटै पार्टी त छन् नि, जोसँग पनि मिलेका छन्, आयोग परिसरमा उनले भनेका छन्। लामिछानेले सैद्धान्तिक विषयमा छलफल गर्न बाँकी नै रहेको बताएका छन्, तर आफूहरूले आफ्नो पार्टीलाई पृथक बनाउन खोजेको उनको भनाइ छ। उनले सैद्धान्तिक विषय महाधिवेशनले तय गर्ने पनि जानकारी दिएका छन्। आम निर्वाचन भएको एक वर्षमा महाधिवेशन तय गरेका छौँ। यसभित्रका सबै धेरै विषयहरू छन्। सिद्धान्तको कुरा गर्दा संवैधानिक समाजवाद भनेका छौँ। अरू फोरमहरूमा थप व्याख्या गरौँला। दर्शक महानुभाव, त्यसैगरी मंगलबार मात्र पार्टी घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख रवि लामिछानेलाई रविन्द्र मिश्रले आफ्नो कमजोरीबाट पाठ सिक्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मिश्रले आत्मआलोचना गर्दै लामिछानेलाई सफलताको शुभकामना दिएका छन्। प्रिय रवि, तिमी सानै हुँदादेखि चिनेकोले मैले तिमी भनेर सम्बोधन गर्ने थोरै मान्छेमा पर्छौ तिमी। मैले आशा गरेको थोरै मान्छेमा पर्छौ तिमी। पार्टी निर्माणको क्रममा हामीले गरेको कमजोरीबाट धेरैभन्दा धेरै सिक्ने प्रयास गर। तिम्रो सफलताका लागि हृदयदेखि शुभकामना व्यक्त गर्दछु, मिश्रले लेखेका छन्। विवेकशील साझाका संयोजक रहेका मिश्रले केही दिन अघि मात्र पदबाट राजीनामा दिएका थिए। यता लामिछानेले ग्यालेक्सी टिभी टेलिभिजनबाट टेलिभिजन छाडेर पार्टी खोलेपछि मिश्रको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभाव, त्यसैगरी रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनका सहोदर दाई सञ्चारकर्मी हरिशरण लामिछाने असन्तुष्ट देखिएका छन्। पार्टी र राजनीतिक यात्रा घोषणाको क्रममा स्वतन्त्र पार्टीमा परिवारवाद नलाद्ने रविको घोषणाप्रति हरिशरणले विशेष असन्तुष्ट व्यक्त गरेका हुन्। उनले पार्टीमा परिवारवाद हटाउने घोषणा राम्रो भए पनि आफूलाई रोचक लागेको भन्दै टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा प्रस्ताव सामाजिक सञ्जालमा लेख्दै हरिकृष्णले पार्टीमा आबद्ध हुने सदस्यले अर्को सदस्यसँग नाता प्रमाणित गर्नुपर्ने भन्दै व्यङ्ग्य गरेका छन्। साथै आफै परिवारको नाताको हिसाबले उक्त पार्टीमा कहिले आबद्ध नहुने र राजनीतिक हिसाबले पनि उक्त पार्टीमा कहिले नरहने उनले घोषणा गरेका छन्। उनले भनेका छन्, नयाँ पार्टी घोषणा गरेकोमा रवि लामिछानेलाई बधाई छ। आफ्नो पार्टी आफ्नो नीति अनुसार परिवारवाद निषेध गरिनु राम्रो प्रयास हो। यस क्रममा मनमा लागेको एउटा रोचक कुरा, कुनै पनि नयाँ सदस्यले अब देशभर आफ्नो जन्मकुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नुहोला। पछि आपसी मायाप्रेममा परी बिहेबारी भई कुनै अवस्थामा नाता परिणत भएमा सदस्यता खारेज हुन सक्छ है। दर्ता हुन बाँकी सो पार्टीका कुनै पनि गतिविधिमा म परिवारको नातादारको नाताले नैतिक रूपले संलग्न हुने त कुरै छैन, राजनीतिक रूपले त्यो पार्टीमा म आजीवन रहने छैन भन्ने जानकारी गराउँछु, रविका दाईले यस्तो बताएका हुन्। त्यसैगरी उनले आफूसँग दलगत र स्वतन्त्रको हैसियतमा धेरै सम्भावनाहरू रहेको बताउँदै आफू स्वतन्त्र नागरिकको हैसियतमा काम गर्ने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व सञ्चारकर्मी रवि लामिछानेले आज राष्ट्रिय स्वतन्त्र पार्टी नामक राजनीतिक दल घोषणा गरेपछि कमलादी स्थित राष्ट्रिय सभागृहमा आयोजित घोषणा सभा उनले पार्टीको घोषणा गरेका हुन्। उनले पार्टी घोषणा गर्दा आफ्नो पार्टी पुराना पार्टीभन्दा सात फरक अवधारणाका साथ अगाडि बढ्न खोजेको बताएका छन्, जसमा के के अवधारणा छन् उनले यस्तो बताएका छन्। लामिछानेले यो अवधारणा अनुसार पार्टीबाट आम निर्वाचनहरूमा उम्मेद्वार बन्नका लागि पहिले आन्तरिक निर्वाचन लड्नुपर्ने व्यवस्था रहेको बताएका छन्। त्यसका लागि उम्मेद्वार हुन चाहनेले पहिले पार्टीका सबै सदस्यहरूको मतबाट निर्वाचित हुनुपर्ने र निर्वाचित भए पश्चात मात्रै उम्मेद्वार हुन पाउने व्यवस्था अगाडि सारेको बताएका छन्। त्यसबाट अब टिकेर चाकरीकै भरमा टिकट पाउने युगको अन्त्य हुने उनको दावी छ। अब पार्टीका सदस्यता लिएका मान्छेको भोट नलिई कोही नेता बन्न सक्ने छैनन्, घोषणा सभामा उनले भनेका हुन्। उनले आफ्नो पार्टीमा बहुसंख्यक युवा रहने बताएका छन् भने जसका लागि पार्टीका सबै समितिमा 50 प्लस 1 को अवधारणा अगाडि सारेको बताएका छन्। यसले युवाहरू पार्टीको नेतृत्वमा मात्र नभई देशको बडागोर सम्हाल्ने अवस्था छ।